किर्ते कागज बनाएर सार्वजनिक सम्पत्ति बेचेको आरोपमा जनकपुरको एक मन्दिरका महन्थलाई प्रहरीले पक्राउ गरेको छ। महन्थ पक्राउ परेसँगै जनकपुरधाममा सार्वजनिक जग्गा बेच्ने र अवैध बस्ती बसाउने धन्दामा महन्थ र गुठी संस्थानकै कर्मचारीको संलग्नता थप पुष्टि भएको छ।
संस्कृत विश्वविद्यालयको आङ्गिक क्याम्पस हजारी जनक विद्यापीठ जनकपुरको 2.5 अर्ब बराबरको जग्गा जालसाजी गरेर बेचेको आरोपमा रत्नसागर मन्दिरका महन्थ वैकुण्ठ दास पक्राउ परेका छन्। विद्यापीठले दिएको उजुरीका आधारमा प्रहरीले दासलाई काठमाडौँको बाग बजारबाट नियन्त्रणमा लिई बिहिबार जनकपुरमा सार्वजनिक गरेको छ।
अहिलेसम्म हामीले प्राप्त सबुत प्रमाणको आधारमा चाहिँ किर्ते गरेको स्पष्ट देखिन्छ। अन्य प्रमाणहरू चाहिँ हामीले सङ्कलन गर्ने क्रममै छौँ र अनुसन्धानकै क्रममा छौँ।
विद्यापीठ बाहेक दासले रामानन्द चोक नजिक करिब 1.75 बिघा जग्गा अनाधिकृत रूपमा बेचेर आफ्नो नाममा वैकुण्ठ नगर बसाएको आरोप छ।
जनकपुर गुठीले मात्रै सम्भव नभएको विषय हो। यो गरी राज्य स्तरबाटै यस सम्बन्धमा एउटा ठोस नीति राज्य स्तरबाट, प्रदेश सरकारबाट, गुठी संस्थान बोर्डबाट सबैको पहलमा एउटा त्यस किसिमको एउटा नीति र अब अतिक्रमण भएर बसेकालाई के गर्ने, तिनलाई हटाउने या व्यवस्थापन गर्ने या के गर्ने, एउटा बृहत छलफलको विषयको आवश्यकता मैले ठानेको छु।
गुठी संस्थानका कर्मचारी र महन्तहरूको मिलोमतोमा जनकपुरधाममा मठ मन्दिर र गुठीको सार्वजनिक जग्गा बेच्ने र अवैध बस्ती बसाउने क्रम रोकिएको छैन। रामजानकी दुल्हा भगवान बेलाकुटीको नाममा रहेका बस पार्क नजिकको जग्गा बेचेर बस्ती बसाइएको छ।
खुलेआम बिक्री वितरण भइरहेकै छ। कसैले सरकारले पनि यहाँको स्थानीयले पनि कुनै चासो देखाइरहेको छैन। सरकारले यसमा गम्भीर भएर सोच्नुपर्ने विषय हो यो, नत्र एक धुर जग्गा बच्ने अवस्था छैन।
रक्षक नै भक्षक भने जस्तै महन्त र गुठी संस्थानका कर्मचारीकै गिद्धे नजर सार्वजनिक जग्गामा परेको छ। यस्तो कृत्य कामको गहन अनुसन्धान गरी दास जस्तै अन्य संलग्नहरूलाई कानुनी दायरामा ल्याउन सकिएको छैन। मठ मन्दिर र गुठीका सार्वजनिक महत्त्वका जग्गा यसअघि पनि धेरै बेचिएका छन्। सार्वजनिक सम्पत्ति बेच्नेहरूलाई कानुनको दायरामा ल्याउन सरोकारवाला निकाय सक्रिय हुनु अहिलेको आवश्यकता रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।